कस्तो भने कमर्सियल्ली अब सामान्यतया हाम्रोमा कमर्सियल्ली नै चलेको सञ्चार माध्यमहरू छन्, त्यसलाई एउटा सेवाहरू जे जे भने पनि त्यसलाई व्यापारमुखी एउटा व्यापारको रूपमा नै लिएको देख्छु मैले लगानीकर्ताहरूले। र सकभर सफ्टवेयरमा चाहिँ कम लगानी गरेर बढीभन्दा बढी मुनाफा कसरी कमाउने भन्नेतिर गएको छ होइन। त्यो ट्रेन्ड हुने बित्तिकै तपाईँ के हुन्छ भने सफ्टवेयरमा गर्ने लगानी तालिम लगायत अथवा पत्रकारको न्यूनतम पारिश्रमिक नै पुर्याउने कुरामा जुन खालको समस्याहरू देखा परेको छ, यो चाहिँ बुझाइमा पनि समस्या हो। तपाईँले पत्रकारमाथि लगानी गर्नुभयो भने, सफ्टवेयरमा बढी लगानी गर्नुभयो भने तपाईँले त्यही खालको रिटर्न पाउनुहुन्छ आफ्नो प्रडक्टमा होइन। त्यसले त अल्टिमेटली पे त लगानीकर्तालाई गर्छ नि त। यो सोचाइमा, यो बुझाइमा पनि अलिकति त्रुटि छ। र अर्को यसमा म थप्न के खोज्छु चाहन्छु भने मैले कुनै सञ्चार माध्यममा काम गर्छु र मैले गल्ती गरेँ भने अथवा मैले केही त्रुटि गरिरहेको छु र अर्कोले त्यसलाई औल्याइदियो भने चाहिँ यो चाहिँ पुरै सञ्चार माध्यममाथि चाहिँ सञ्चार क्षेत्रमाथि तपाईँको एकदम प्रहार हो भनेर चाहिँ पुरै मिडिया प्रेस स्वतन्त्रतालाई जोडिहाल्ने जुन प्रवृत्ति छ होइन। म एउटा इन्डिभिजुअलले त गल्ती गर्न सक्छु नि त, मैले गरेको गल्ती ढाकछोप गर्नलाई पुरै सञ्चार माध्यममाथि चाहिँ त्यो एट्याक हो भनेर त भन्नु भएन नि त।
बिल्कुल।